सबैजनालाई दर्शक नमस्ते, म नवीन मगर। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला है त। आज सधैँ चाहिँ मेरो भ्लग भिडियोमा कति एप्पल गार्डन भ्लग देखाउनु भनेर आज चाहिँ फरक तरिकाको भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला है त। यो भिडियोले जो कसैको जीवनमा मेल खान सक्छ, जुन मेरो वास्तविक कहानी मैले दसैँ तिहारको बारेमा अलिकति मेरो घर परिवार सबैलाई अलिकति फोकस गरेर, परदेश घरदेशलाई फोकस गरेर छोटो लाइनहरू लेखेर आएको छु, सुनिदिनु होला है त। भिडियो यसरी सुरु हुन्छ। आमा, यसपालिको दसैँ पनि खल्लो नै हुने भयो है। बाबा, भाइ, म परदेशमै छौँ। के गर्ने आमा, गरिबीले कहिले मुहार फेरेन, माया ममताले भोको पेट भरेन। परदेश पनि गाह्रै हुँदो रहेछ हौ आमा। शरीरले आराम खोजिरहेको हुन्छ, परिस्थितिले काम। कहिलेकाहीँ त दिक्क लाग्छ आमा, काम नगरी बसौँ कि सधैँका लागि डोरी कसौँ कि। पुन्टे छोरा तिम्रो मुहार झलझल्ती आँखाभरि आउँछ, झसङ्ग झस्किन्छु, सपना जस्तो लाग्छ। परदेशीलाई त घरकै याद मात्रै आमा, तिमी सँगसँगै पुन्टेले बाबा भनी बोलाएको जस्तो लाग्छ। चाँडै फर्केर आउँछु आमा, अरू केही नसके पनि तिम्रो लागि एउटा धोती र चोली ल्याउँछु आमा। दसैँको लागि भनेर राखेको जमाना पनि ठुलो भइसक्यो होला है। हजुर बाबा र आमालाई परदेशी आउँछन् कि भनेर खुल्दुली लगाइसक्यो होला है। भनिदिनु है आमा, यसपालि पनि परदेशीहरू आउँदैनन् भनेर। हजुरले पनि धेरै पिर नलिनु है आमा। घरमा अङ्कल आन्टीहरूसँग मजाले दसैँ मनाउनु, हाम्रो चिन्ता गर्नु पर्दैन क्या आमा। समयमै खान्छौँ, समयमै सुत्छौँ। असाँच्चै आमा, प्रभु ब्याङ्कको खातामा मैले 5000 रुपियाँ लगाइदिएको छु, राम्रोसँग दसैँ मनाउनु ल। घरमाथिको चौतारीमा साथीहरू पिङ खेल्न आउँछन् होला, भनिदिनुहोस् है आमा, यसपालि नवीन आउँदैन भनेर। Thank you so much. कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धेरै समय पनि हुँदैन मसँग होइन, अलि काममा बिजी हुन्छु, त्यही भएर अलिकति कहिले काहीँ यसो खाली समय निकालेर यस्ता शब्दहरू म लेख्ने गर्छु होइन। अनि विशेष गरी दसैँ तिहार नजिकै गर्दा चाहिँ म अलिकति घरदेखि बाहिर छु होइन, त्यो भएर चाहिँ मैले छोटो लाइन लेखेको हुँ होइन। र अन्तिममा सबैजनालाई, मेरो युट्युब फ्यामिली सबैजनालाई आउँदै गरेको दसैँको विजयादशमीको सबैलाई धेरै धेरै शुभकामना है त। राम्रोसँग दसैँ मनाउनुहोस् घर देशमा हुनेले है, परदेशमा हुने त यस्तै हो, पक्कै पनि घर देश जस्तो रमाइलो त हुँदैन होला है। ठिकै छ, जिन्दगी यस्तै उकाली ओह्राली हो है। मेरो घर फ्यामिलीलाई धेरै सम्झेको छु, आमा पुन्टी छोरालाई है, अनि हजुरबा हजुरआमालाई सबैलाई सम्झेको छु ल।